एउटा कुनै विकास निर्माणको एउटा तहल्का लिएर आउनुहोस् त, तपाईँको पछाडि सबै दलका मानिसहरू आउँछन्। मैले अहिले सुनिरहेको छु, अहिले साथीहरू गाउँमा घर घरमा पनि पुगिरहनु भएको छ र हरेक दलबाट नेपाली काङ्ग्रेसमा प्रवेश गर्दै गरेको भनिरहेका यहाँ मैले फेसबुकमा समाचारहरू सुनेको।
थाइल्यान्डमा सबै तहका नगरधीशमा सर्वसम्मत नै भयो है।
यो त एउटा हामी क्रियाशील हुँदा मात्रै यति छ। यदि विकासको लहरले घर घरमा छोयो भने, भनाइको तात्पर्य के हो भने भाषण गरेर मात्रै भएन, जिम्मेवार पार्टी नेपाली काङ्ग्रेसले यदि र सत्ता बाहिर बसेर पनि गरिबका घर दैलोमा छुने कार्यक्रम लिएर आउन सक्यो भने त्यो राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। र अर्को हामीलाई यो जुनसुकै तहमा पनि भागबण्डाको राजनीति जबसम्म अन्त्य हुँदैन, शिक्षक राख्नु पर्यो एउटा माओवादीको, एउटा काङ्ग्रेसको, एउटा एमालेको, अर्को केही कर्मचारी, यो जबसम्म अन्त्य हुँदैन तबसम्म मुखले जति गरे पनि भाषण जति भने पनि हुँदैन, किनभने योग्य मान्छे आउन पाउँदैन। त के गर्ने?